दर्शकवृन्द नमस्कार। यतिखेर हामी कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित जीवन ज्योति माध्यमिक विद्यालय, जहाँ चाहिँ भारतबाट आएका नागरिकहरूलाई राख्न यहाँ बेडहरू, बिस्ताराहरू, एउटा सेफ हाउस बनाइएको छ। जुन ठाउँमा हामी पुगिरहँदा यहाँ भारतको पिथौरागढ झुलाघाट नाका हुँदै महाकाली नदि तरेर नेपाल प्रवेश गरेर आउनुभएका कयौँ नेपालीहरूलाई राखिएको छ। यहाँको जानकारी अनुसार हामीले अहिलेसम्म 9जना नेपालीलाई, भारतबाट आउनुभएका नेपालीहरूलाई यहाँ राखेको जानकारी पाइसकेका छौँ र उहाँहरू झुलाघाटदेखि यहाँसम्म आइपुग्दा के कस्ता समस्याहरूका साथ आइपुग्नु भयो त, बाटोको अवस्था कस्तो थियो, के कस्तो अवस्थामा नेपाल प्रवेश गर्नुभयो त, यो जानकारीहरू लिन गइरहेका छौँ।
त्यो उहाँ होलान् 13 जना, हामी अब 5जना निस्किया हो। 5जनामा अब 3जना हामी पहिले खोला पार गरेर आइहाल्यौँ, अब 2जना उतै थिए। त्यहाँबाट चाहिँ अब त्यसै त्यसै पाहाडै पाहाड पाहाडै पाहाड गर्दा अनि हामी यताबाट चाहिँ फेरि भकुन्डा भएर त्यो बाटो भएर त्यहाँ अब घर पुगियो।
तपाईँहरू भन्नाले मेन रोडै रोड आउनु भएन, बाटोमा कहीँ चेकिङहरू त्यस्तो भयो कि भएन तपाईँहरूलाई?
अब बाटोमा अब त्यहीँ खोलामा चाहिँ एक ठाउँमा आर्मीले भेटेको थिएँ। अनि आर्मीले भेट्दाखेरि अब तिमीहरू सिकारी हो कि के हो भनेर चाहिँ हाम्रो पोका पुन्चो चाहिँ सब खोलखाल गरेर हेरे। त्यहाँबाट ल ठिक छ भनेर आफ्नो अब ठुलो साहबलाई फोन गर्नुभयो कि हो, त्यहाँबाट ल जानिदिनुहोस् भने उनले भने कि अब यताबाट नजानुहोस्, अब जङ्गलबाट डर हुन्छ, अब गाउँै गाउँ भएर जानुहोस् भनेर। त्यही भएर हामी गाउँै गाउँ भएर त्यो खोलाको पुलबाट तरेर गाउँै गाउँ भएर आयो, भकुन्डा भएर।
तपाईँहरू महाकाली नदी पनि तर्नुभयो?
महाकाली नदी तरियो।
कहाँबाट तर्नुभयो तपाईँहरूले महाकाली नदी?
हामी यही बर्मदेवको पुलभन्दा माथिबाट पूर्णगिरीबाट तरेर अनि खोला तरेर त्यताबाट चाहिँ यो बर्मदेवको माथि माथि भएर आयौँ।
ए अझ जस्तै बाटोमा तपाईँहरूले देख्नुभयो होला, अरू आउने मान्छेहरू छन् कि छैनन्, के छ बाटोमा, बाटोको अवस्था? उहाँ त तपाईँहरूले 13-14 जनालाई छोडेर आउनुभयो, बाटोमा कोही त्यस्तो देख्नुभयो तपाईँहरू जस्तै हिँडेको?
नै बाटोमा हामीले कसैलाई भेटेन त्यस्तो मान्छे।
हजुर, अब आफ्नो गाउँठाउँमा फर्किनु आउनु भएको छ, अहिले कस्तो लागिरहेछ?
धेरै राम्रो नि, आफ्नो गाउँमा आइयो, धेरै राम्रो भएछ। आफ्नो ठाउँमा बस्न पाएपछि अब उहाँ त इन्डियामा बस्नु भनेको थियो, हामीलाई डरले पो नि अब त्यसरी आउनु पऱ्यो हामीले।
अहिले यो पहाड, यो टनकपुरभन्दा अझै पहाड, टनकपुरै पर्छ, तर पहाड क्षेत्र लोहाघाटबाट अनि कामबाट आएको।
लोहाघाट भनौँ।
कुन बाटो हुँदै आउनुभयो तपाईँहरू?
हामी त आउनु त त्यो टनकपुरमै आयो, मान्छे त उसबाट हिँड्दै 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 आइयो। अब आउँदाखेरि अनि अब त्यहाँ अब चेक गरियो, चेक गर्दाखेरि अब त्यो त्यतिखेर अब त्यहाँका कर्म भनौँ अब चेकमा बस्यो। अनि तिमीहरू अब 14 दिन यहीँ बस्नुपर्छ, चेक गरेर चेक गरिसक्यो, अनि 14 दिन यहीँ बस्नुपर्छ भनेर भन्यो। त्यसपछि अनि अब हामीले यहाँ 14 दिन बस्नुभन्दा आफ्नै देशमा जाने, जे हुन्छ हुन्छ आफ्नै देशमा जाने हामी भन्ने हाम्रो भनाइ।
चेक गरिसकेपछि
अनि त्यही भएर अनि हामी यसो गरेर अनि हामी दुई तिनजना साथी थियौँ, अनि हामी ल त आफ्नै देशमा जाने भनेर अनि चेक गऱ्यो भने आफ्नै देशमा दुनियाँभरको कलकत्ता, बम्बई, दिल्लीबाट आएका साथीहरू छन्। त्यस कारण त्यहाँ गएर अब हामीलाई हुँदै नभएको चिज पनि भइदियो भने त त्यही भएर अनि भरे आफ्नै ठाउँमा गएर चेक गर्ने, के गरौँ साथी भनेर साथीहरूले पनि ल सल्लाह दियो, ल जाउँ भनेर अनि आइयो यसरी।
समस्याहरू अब समस्या बताउनु भने धेरै भयो। अब समस्या अब त्यस्तै गाउँ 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 भएन हुँदै आयो।
पैदल आउनुभयो?
पैदल।
अनि बाटोमा डर लागेन?
अब के डरे पनि के गर्ने, अब घर पुग्नै पर्ने, अब यतातिर पुग्नै पर्ने सर।
तपाईँहरू कतिजना निक्लिनु भएको उहाँबाट?
वहाँबाट निक्लेको 18 जना हो, 18 जनामा 5 जना आयौँ, 13 जना बाँकी छन् त्यो अझ होइन।
सुपो अनलाइन टिभी, सुदूरपश्चिमको नौलो आवाज।